स्वागत छ हजुरहरू सबैलाई काकी भ्लगमा। साथीभाइहरू, आज चाहिँ हामी भैँसीको मासु र ढेँडो खाने। यो भैँसीको मासु चाहिँ अलिअलि बोइल गरेर पानी एक पानी फालेर चाहिँ अनि म मजाले मरमसला हालेर कुकरमा बनाउँछु। भरे भेटौँला। लसुन र सुकाएको खोर्सानी तयार बनाइरहेको छु मसला पिस्नुको लागि। अहिले मसला ससला पिसेर अनि भरे भेटौँला। मैले टमाटर, प्याज अनि तेजपत्ता छ, धनियाँ, अनि यहाँ चाहिँ अघि मैले अदुवा, लसुन, सुक्खा खोर्सानी। मलाई चाहिँ मिक्सीमा पिसेको मन नै पर्दैन। अनि यहाँ चाहिँ भैँसीको मासु अलिअलि मैले बोइल गरेर त्यो पानी, कालो पानी फालेँ। अब म बसाउनु आँटेको छु। म चाहिँ तेल हाल्नु आँटेको भैँसीको मासु पकाउनुमा। यसो तेल कति हाल्यो, यहाँ छ तेल। यहाँ चाहिँ पाँच फोरन, प्याज हालेपछि प्याज रातो भयो। अब म टमाटर हाल्छु। तेजपत्ता, हर्दी, त्यस पछाडि अलिकति कलरको लागि रङ खुर्सानी, त्यस पछाडि धनियाँ, मसला छ। साथीभाइहरू, अब मैले जिरा हालेँ, अघि पिसेको जिरा। अब चाहिँ म मासु हाल्छु, मासु, भैँसीको सिङको बोइल गरेको मासु। डल्ले खुर्सानी अनि टमाटर र धनियाँको अब अचार बनाउने, ढिँडोसँग खाने पिरो अचार। धनियाँ र डल्ले खोर्सानी अनि साथमा छ काँक्रा र डल्ले खोर्सानी सलाद पनि छ साथीभाइ। यो चाहिँ मेरो बुढाले मस्काउनुहुन्छ ढिँडो मैले नसकेर साथीभाइ।
हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई काकी भ्लगमा स्वागत छ। अनि हाम्रो डिनर चाहिँ रेडी छ, भैँसीको मासु ग्रेभी स्टाइल। यहाँ हाम्रो छ स्यालेड, डल्ले, यहाँनिर धनियाँको अचार, यहाँनिर मुस्रीको दाल, यहाँनिर राइस, प्लेन राइस, यहाँनिर छ ढेँडो। ढेँडो चाहिँ म खाँदिनँ, त्यही कारण मेरो चाहिँ यो मात्रै हो। ढेँडो मम्मी, दिदी र बाबाले खानुहुन्छ। सो फर्स्ट टाइम हाम्रो डिनर चाहिँ रेडी।
हेलो, नमस्ते, स्वागत छ हजुरहरू सबैलाई काकी भ्लगमा। आज पनि मैले सानो मुकबाङ लिएर आएको छु। साथमा चाहिँ ढिँडो, अनि डल्ले खुर्सानी, अनि धनियाँ र टमाटरको अचार, अनि भैँसीको मासु छ, साथमा सलाद।
दाल दिनु त यता। ग्रेभी बनाऊ भनेको झोल त सुक्यो त। कस्तो भयो नि यता। भैँसीको मासुसँग फर्स्ट टाइम खाएको। फर्स्ट बाइट खाएर।
ल ल।
ल, के हो त्यो?
थाहा त कस्तो भयो?
चपाएर अन्त उता के भएको तिम्रो?
होइन, खतरा छ। अलिकति राख्नु नि त प्लेटमा पनि। हड्डी हाल्नु सबैले त्यहीँ हाल्नु ल। बाबाले
ढेँडो चाहिँ चपाउनु हुँदैन।
हुन्छ।
दाल दिनु मेरो त माथि जिब्रोको माथि।
हुँदैन।
राम्रो भएछ है बहिनी, कस्तो भएछ मासु?
झोलै एउटा पनि छैन।
जुलुदीलाई पनि मनपर्छ है ढेँडो।
झोल चाहिँ छैन रहेछ नि त एउटा।
दाल त अलिअलि हालेर खानु पऱ्यो नि।
दाल त।
मासु त कलिलो रहेछ है, तर साह्रो हड्डी।
राम्रो छ, मिठो छ मासु। अलिअलि त हड्डी हुनुपर्छ नि हौ मासु।
नखाने त ढिँडो।
खबै खानु दामी लाग्यो। म अब सधैँ खान्छु।
मम्मी खाँदैन।
सधैँ होइन, हप्तामा दुईपल्ट चाहिँ खान्छु।
त्यो डल्ले सानो दिनु एउटा डल्ले त होइन।
दाल दिनु त अलिकति। खै त्यो अचार।
ढिँडो खाइसक्यो त? हँ?
हेलो साथीहरू, अब खानाहरू मजाले खाएँ। भैँसीको मासु, ढिँडो, अचार, भात, दाल सबै मिठो भयो। सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानोहरू लाइक सेयर कमेन्ट गरिदिनुहोस्। बाई बाई, नमस्ते, गुड नाइट।